प्रश्न छ, मेरो जीवनमा सबै कुराको अनुभव छ, मसँग धन सम्पत्ति साथीभाइहरू पनि छन्, नाम पद मान मर्यादा मलाई चाहिने सबै कुरा करिब करिब छन्। मेरो उमेर करिब 50 वर्ष भयो, तर एउटा कुरा मैले जीवनमा गहिरोसँग अनुभव गर्न पाएकै छैन, त्यो हो शान्ति। र यो अहिलेको महामारीले मलाई भित्रबाट मेरो यो धन सम्पत्ति केही पनि काम लाग्ने रहेनछ। भित्रको शान्ति बाहेक कमाउन योग्य कुनै पनि कुरा रहेनछ भन्ने बोध गरायो। तर त्यो शान्तितिर म यात्रा गर्न सकिनँ। म शान्त कसरी हुने केही बताइदिनु होला कि? कस्तो प्यारो र कति उच्च तहको प्रश्न छ। किन उच्च तहको प्रश्न छ भने मनुष्य जीवनको सबैभन्दा गहिरो अनुभव हो शान्ति। जब त्यो शान्ति नै छैन भने बाँकी रहेको जे आए पनि जीवनमा तृप्ति जन्मिँदैन। यो कुरालाई फेरि दोहोऱ्याउँछु ल म। मनुष्य जीवनको सबैभन्दा गहिरो अनुभव हो शान्ति, र त्यही शान्ति नै मसँग छैन भने बाँकी रहेको जे आए पनि काम लाग्दैन। त यो प्रश्न के छ? धेरै कुरा आए तर मेरो जीवनमा शान्ति आएन, झन् यो महामारीले त मलाई अशान्त बनायो। तपाईँको प्रश्नमै उत्तर छ। यसलाई ध्यान दिएर आफ्नो प्रश्नलाई हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। प्रश्नमै उत्तर कसरी छ? तपाईँले भन्नुभयो कि धेरै कुरा आए, करिब करिब मैले खोजेको धन सम्पत्ति आयो, घर आयो, गाडी आयो, पति पत्नी परिवार आयो, इज्जत आयो होला, अरू जे आउनुपर्ने आयो, शान्ति आएन। हो, उत्तर यहीँ छ। उत्तर के हो भने नि, खोजेको त हामी सबैले शान्ति हो, तर हामीले शान्तिलाई गलत ठाउँमा खोजेका छौँ। शान्तिलाई हामीले गलत ठाउँमा खोजेका छौँ। शान्तिलाई हामीले एउटा कुनामा लगेर थन्काइदिएका थियौँ, तर आज अर्का अर्का ठाउँमा खोजेर हिँडेका छौँ। भगवान बुद्धले आफ्ना भिक्षुहरूलाई भन्नुहुन्थ्यो कि बाबु हो, तिमीहरू हिरा हराए जस्तो व्यवहार गर्छौ बा, यसै आत्तिन्छौ, यसै दौडिन्छौ, यसै अशान्त हुन्छौ, तिमीले हिरा कहाँ हरायो हँ भनेर सोध्नुहुन्थ्यो, लाल कहाँ हरायो हँ भनेर सोध्ने गर्नुहुन्थ्यो भगवान बुद्धले। त के त्यो हिरा वास्तवमा उनीहरूले हराएको हो त? भगवानले कुन हिराको प्रश्न गर्नुभएको होला, कुन हिराको चर्चा गर्नुभएको होला? केही भिक्षुहरूले त बुझे। उनले के बुझे भने त्यो हिरा अरू कुनै पनि होइन, त्यो शान्तिको हिरा हो। र शान्तिको हिरा कहाँ हराएको थियो भने आफूभित्र नै हराएको थियो। यति कुरा मनुष्यले बुझ्यो भने बाँकी रहेका कुराहरू सजिलो हुँदै हुँदै जान्छ। पहिलो चरणमा यो बुझौँ है। त हामीले शान्ति हरायौँ आफूभित्र। कसरी शान्ति आफूभित्र हरायौँ? बाहिर जे भए पनि तपाईँभित्र अशान्ति छ नि, यसको अर्थ बाहिर त तपाईँको भरपुर छ, धन सम्पत्ति इत्यादि छ, शान्ति हुनुपर्ने हो त्यो ठाउँमा, तर अशान्तिभित्र छ। यसको अर्थ शान्तिको केन्द्रभित्र छ, भित्रको केन्द्रले शान्ति खोजेको छ। अब त्यो शान्ति बाहिरको घर परिवार केहीले पनि हासिल गर्न सकिँदैन, बाहिरको कुराले त्यो शान्तिलाई हासिल गर्न सक्दैन। र मनुष्यको जीवनमा एउटा दुर्भाग्य घटित हुन्छ है। कस्तो दुर्भाग्य घटित हुन्छ कि मान्छेले त्यो शान्ति त भित्र आफूभित्र हराएको थियो, त्यस कारणले खोजी गरेको छ। हेर्नुहोस्, यदि मैले तपाईँलाई सोध्ने हो शान्ति किन हराउनु भयो भनेर मैले तपाईँलाई सोध्ने हो भने तपाईँले खोइ किन हराएँ मलाई थाहा छैन भन्नुहुन्छ। तर तपाईँ अशान्त हुनुहुन्छ भन्ने बोधसँगै तपाईँलाई के पनि थाहा रहेछ भने नि, कुनै दिन म भित्र शान्ति थियो भन्ने थाहा रहेछ त। नत्र अशान्त भएको बोध कसरी पाउनुभयो तपाईँले?
हरायो भन्ने कसरी थाहा पाउनुभयो? शान्ति हरायो भन्ने पक्का पनि तपाईँसँग थियो नि त, हो कि होइन? त्यो त हामीले साना बच्चा हेऱ्यौँ भने पनि प्रमाण पाउँछौँ। बच्चाहरू कति स्वाभाविक रूपमा शान्त हुन्छन्, कति खुसी हुन्छन्, कति प्रसन्न, कति चहकिला हुन्छन्। बच्चाहरूमा त त्यो छ। यसको अर्थ शान्तिको खजाना लिएर जन्मिएको थिएँ, तर त्यो खजाना मैले गुमाएँ। मैले गुमाएँ कसरी? मैले बाहिरका कुराहरूमा खोजेँ। पढे शान्त हुन्छ कि भनेर खोजेँ, साथीभाइ भए शान्त हुन्छ कि, प्रेमी प्रेमिका भए शान्त हुन्छ कि, बुवा आमाले भनेको माने शान्त हुन्छ कि, नभनेको माने शान्त हुन्छ कि, राजनीति गरे शान्त हुन्छ कि, नोकरी गरे शान्त हुन्छ कि, व्यापार गरे शान्त हुन्छ कि, जमिन किने शान्त हुन्छ कि, घर बनाए शान्त हुन्छ कि, विवाह गरे शान्त हुन्छ कि, बच्चा बच्ची भए शान्त हुन्छ कि भनेर मैले त्यो भित्र हराएको शान्ति, शान्तिको जुन अनुभव भित्र छुटेको थियो त्यसलाई बाहिर खोज्ने प्रयास गरेँ। त्यसकारणले कोही मनुष्य शान्त छैन आज, हेर्नुहोस् त। अब यहाँ एउटा अर्को दुर्भाग्य जतातिर म सङ्केत गर्दै थिएँ, त्यो दुर्भाग्य अर्को घटित हुन्छ। प्रारम्भमा मान्छेले शान्ति कहाँ हराए थाहा पाउँदैन। अनि जस्तो उसले कुनै काम गर्यो, काम गर्दा पनि उसँग पैसा थिएन सुरुमा, कति पनि थिएन, उसले केही काम गर्यो, 1 लाख रुपियाँ कमायो। अब त्यो 1 लाख रुपियाँ त आयो, केही बेरको लागि त मनमा उमङ्ग आयो, तर दिन दुई दिनमा पाउँछ कि त्यो अशान्ति त जहाँको त्यहीँ छ भित्र, त्यो अशान्ति त मेटिएन। अब उसले के भन्ठान्छ भने नि, यो 1 लाख मात्रैले गर्दाखेरि म अशान्त भएको हो, मेरा साथीहरूसँग 10 लाख छ, 10 लाख भए शान्त हुन्छ होला भन्छ। अनि त्यो 10 लाख पाउनको लागि केही वर्ष केही महिना ऊ मेहनत गर्छ र 10 लाख आउँदाको दिनमा उसले मेरो लक्ष्य 10 लाख मात्रै थियो भन्ने बिर्सिन्छ। अनि फेरि उसले के पाउँछ भने शान्ति त मैले पाइनँ, होइन यो 10 लाखले होइन 1 करोडले आउँछ होला भन्छ, 1 करोडले होइन 1 अरबले। र यो यात्रा अनन्त हुन्छ, संसारको यात्रा अनन्त हुन्छ। र यो अनन्त यात्रामा के छ, म जति कमाउन खोज्छु, जति बाहिरतिर हात खुट्टा फाल्छु, कहीँ पनि शान्ति कमाउन म सक्दिनँ। त्यसकारणले शान्तिका लागि व्यक्तिभित्र एउटा विवेक, एउटा समझ जन्मिनुपर्छ, एउटा ज्ञानको झिल्को भए पुग्छ। हेर्नुहोस् ल, त्यो एउटा ज्ञानको झिल्कोले सबै अशान्ति जलाउन सक्छ। मात्र एउटा कुरा भए तपाईँ शान्त हुन सक्नुहुन्छ। त्यो एउटा के हो? मात्र एउटा कुरा भए शान्त हुनु। त्यो के हो भने नि, बाहिरतिर आँखा नलगाएर आफूभित्र आँखा लगाउने हो भने शान्तिको खजाना अहिले पनि ज्यूका त्यों जस्तोको तस्तै त्यहाँभित्र छ। त्यससँग मेरो सम्बन्ध टुटेको थियो। जब बच्चा थिएँ, म बालक थिएँ, त्यतिखेर मसँग अरू कुनै काम थिएन, आफ्नो शान्तिसँग म बसेको थिएँ क्या, शान्तिसँग म थिएँ। अब बिस्तारै के भयो, बाहिर पाउँछु भनेर बाहिरतिर दौडिएँ, शान्ति विस्मृत भयो, बिर्सिएँ मैले। त शान्ति हराएको होइन, शान्ति त कहिले पनि हराउन सकिँदैन, शान्ति कहिल्यै पनि गुमाउन सकिँदैन, लुप्त हुन सक्छ, लुक्न सक्छ, बस प्रकट गर्ने र याद गर्ने भरको देरी हो। त्यसकारणले मैले शान्ति गुमाएँ, शान्ति मेरो जीवनमा छैन नभन्ने, शान्तिलाई याद गर्न सकिनँ भन्ने, शान्ति मलाई याद आएन, अरू अरू कुरा याद आए, लौ न म के गरौँ भन्ने, र आफूभित्र लुकेको शान्ति खोज्ने। तपाईँलाई लाग्ला कि मैले त शान्तिको लागि यो गर्यो भने, PhD गर्यो भने वा धन सम्पत्ति कमायो भने यो शान्तिको बाटो पुरा हुन्छ भनेर भन्देला भन्ने सोचेर प्रश्न गरेको थिएँ भन्नुहोला, क्षमा गर्नुहोला, त्यो गलत कुरा म बोल्न सक्दिनँ, मेरो जीवनको अनुभवसँग मेल खाँदैन, कुनै पनि प्रज्ञा पुरुषको जीवनको अनुभवसँग यो मेल खाँदैन। जसले पनि आजसम्म शान्ति भेट्यो ती सबै व्यक्तिले अनिवार्यतः आफूभित्र मात्रै भेटे। अब तपाईँले आफ्नो एउटा उद्योग छ, म चारवटा बनाउँछु, एउटा घर छ, दुईटा बनाउँछु, भनेर लाग्नुभयो भने र त्यो बाटोमा हिँड्न तपाईँलाई कसैले सिकाइदियो, त्यसमा पनि गुरुहरू थुप्रो भेटिन्छन्। संसारतिरको यात्रा गर्न पनि गुरु भेटिन्छन्, चोरी गर्न मन लाग्यो भने पनि गुरु भेटिन्छन्, बम बनाउन मन लाग्यो, बन्दुक किन्न मन लाग्यो भने पनि गुरुहरू भेटिन्छन्, कुनै नसा गर्नु पर्यो, कुलत गर्नु पर्यो भने गुरुहरू भेटिन्छन्, कसैको हत्या गर्नु पर्यो भने पनि सिकाउने मान्छे भेटिन्छन्। यहाँ सिकाउने मान्छेको कमी छैन, यो अत्यन्तै प्रचुर मात्रामा छ। त्यसको डिमान्डभन्दा बढी सप्लाई छ, त्यसको मागभन्दा बढी आपूर्ति छ। तर शान्ति तपाईँभित्र नै थियो, बिर्सिनु भएको हो, खोज्ने होइन सम्झिने हो भन्ने कुरा सम्झाइदिने व्यक्तिभर भेटिँदैन। किनभने यसरी कसैले पनि जीवनलाई हेर्दैन र जीवनलाई हेर्ने ढङ्ग नै यही हो। त आफूभित्र शान्ति खोज्नु छ मैले भन्ने थाहा पाउनुभयो भने तपाईँको काम 90% सम्पन्न भयो भन्ने बुझ्नु होला। अङ्ग्रेजीमा एउटा भनाइ छ, well started is half done. तर यही भनाइ अध्यात्ममा प्रयोग गर्ने भने well started is almost 90% done. यदि मैले म भित्र नै छ है, बाहिर कतै पनि छैन है भन्ने कुरा बुझेँ भने नि मेरो सारा चेतना म भित्र फर्किन थाल्छ, जसलाई महर्षि पतञ्जलीले प्रत्याहार वा प्रत्यागमन भन्नुहुन्छ, regression, returning back to the source भन्नुहुन्छ। बस यहाँ फर्किन्छ अब चेतना। अब तपाईँले जे गरे पनि सजिलो हुन थाल्छ। अब तपाईँलाई ध्यान लाग्छ। ध्यानको अभाव के हो? यति एउटा समझको अभाव हो कि मैले खोजेको कुरा संसारबाट पाउँछु होला। यो समझ भइन्जेलसम्म अथवा यो भ्रम जीवनमा भइन्जेलसम्म ध्यान लाग्दैन। अब ध्यान गरेर पनि म एकछिन शान्त भएँ भने अरू बढी कमाउन पाउँछु कि भन्ने सोध्छु, मेरो ध्यान चाहिँ बाहिरको संसारमा हुन्छ। होइन, शान्ति मैले हराएको छैन। महा अशान्त व्यक्तिभित्र पनि शान्तिको बिउ त्यति नै जीवित छ। यो हो मनुष्य हुनु। यति मैले बुझेँ भने 90% काम भयो। अब मलाई ध्यान लाग्न थाल्छ। त्यसपछि त कसैले पनि मलाई ध्यान सिकाइदियोस्, जसले बाटो देखेको छ उसको पछाडि लागौँ त शान्तिको त्यो खजानाभित्र म आफै प्रवेश गर्छु। त्यसकारणले 90% काम गर्नुहोला, 10% काम भने आफै हुन्छ। शान्ति म भित्र छ है भन्ने कुराको बोध गर्नुभयो भने तपाईँको जीवनबाट अशान्तिका सबै सम्भावना मरेर जान्छन्।